भनेपछि मेरो हातमा छैन, तपाईँ धनगढी जानु पैसा लगेर भने।
जबरजस्ती खोइ अहिले बोल्नु भएको
अनि धनगढी जाँदा पैसा पनि लगेर गयो, चिठी लगेर गयो। अनि यति पैसा कम पऱ्यो अझै लिएर आउनुहोस्, यो भएन अझै लिएर आउनुहोस् भन्दा त्यो के अरे त्यो के जोशीले, गणेश जोशीले के भन्नु भने चाहिँ तपाईँको खाता पाता बन्द भइसक्यो, तपाईँ क्यास पैसा बोकेर आउनु होला भनेर क्यास पैसा लग्ने जानेखेरि के भन्नुभयो भनेपछि अनि यहाँ हल्ला हुन्छ हिँड्नु क्याबिन कोठामा भनेर हामीलाई क्याबिन कोठामा लगेर गयो।
झन् तपाईँ दर्शकको ब्याङ्कको चिठी गर्नु भएन त, नराम्रो कुरा। 10 दिनको लागि ब्याङ्क गयो भने
क्याबिन कोठामा लगेर धीरेन्द्र साहुसित कुरा गर, धीरेन्द्र साहुसित कुरा गर। हामीले भनेको धीरेन्द्र साहुसँग हामीले जमिन बेच्न गए होइन, हामी त ब्याङ्कमा राखे हौँ। यो किन यस्तो कुरा गरौँ, तेरो के औकात छ ऋण तिर्ने भनेर त्यो उसले चाहिँ अर्को मान्छेलाई कुरा गराए।
त्यो मिलो मस्तो हो क्या यो जमिन किन्नेवाला पनि मिलो
उसले के भन्छ, तेरो के औकात छ ऋण तिर्ने, तेरो के औकात छ ऋण तिर्ने भनेर फोन खोसेर हामीलाई त्यहाँबाट लखट्यो। तपाईँ सत्य तथ्य कुरा गर्नु, म तपाईँलाई म हेर्नु है, म लास्टमा आइसकेको छु। मैले यतिचोटि पनि मैले मेरो पुलिस प्रशासनलाई मैले नराम्रो भन्नु चाहेको छैन। मेरो यहाँको नजिकको मेरो प्रहरी हो नि, मेरो प्रहरीलाई पनि मेरो घरको लिलामको जानकारी छैन। उहाँले नै भनेर मैले निवेदन हालेको छु, त्यो निवेदनको मेरो उत्तर आएन। मैले किर्तन ठगेको मुद्दाको पनि मैले जिपर्कामा हाल्दा त्यो मुद्दा चाहिँ स्थगित रहने। म तपाईँलाई आज मैले मेरो जिल्ला प्रशासनबाट मलाई फोन आइसकेको छ, तपाईँलाई म भ्यानमा राखेर मलाई जाने हो, म यस्तो जाने हो, मेरो घर फिर्ता गरिदिनुहोस्, नत्र तपाईँलाई म छोड्ने छैन। मेरो घर म धीरेन्द्रसँग मेरो लोग्नेले 5 वर्ष अगाडि 5 लाख माग्नु भएको रहेछ, 9 लाख ब्याज लगिसकेको। मिटर ब्याज हाल्दाखेरि 9 लाख ब्याज लगेर अनि उयोको 2 लाख रुपियाँ दिने ठाउँमा मेरो घर लगेको।
तपाईँ फस्नुभयो त पक्कै फस्नुहुन्छ।
उहाँ धीरेन्द्रसँग मिल्नुभएको, बैंकसँग मेरो रिस छैन, यो उनले हुन्छ गलत गरेको।
यस्तो गलत गर्नु नगरे एउटा खनिएकै ठाउँमा बस्ने मान्छे
मेरो ब्याङ्कमा मैले 5 लाखदेखि 2 करोड ऋण निकालेर तिरेको, 2 करोड,
मान्छे जान्दैन, मान्छे
कालो मोटो बनायो
2 करोड ऋण निकालेर आज मैले तिर्ने। आज मैले 15 वर्षमा राखेको घर मेरो 5 वर्ष लिलामी हुने।
होइन हामी गलत एकछिन गरेपछि भोलि के हुन्छ अरूलाई?
मैले कतिचोटि गरेँ, सर मेरो घर फिर्ता ल्याइदिनु, सर मेरो घर फिर्ता, उहाँको खुट्टा टोक्न गएँ।
अरूको पढे लेखेका छन्, विद्वान छन्, हामी त छैन नि त।
उहाँले के भन्ने भने चाहिँ धीरेन्द्रसित कुरा गर्नु, धीरेन्द्रसित कुरा गर्ने।
धीरेन्द्र हाम्रो के लाग्छ? हाम्रो बैंकमा राखेको नि,
धीरेन्द्रको हो।
मलाई बिपत्ति परेको छ, मेरो व्यापार छैन, मेरो छोरा यता छ, सुसाइड गर्छु भन्छन्, म मर्छु भन्छन्।
बैंकको कर्मचारी हो नि, हो भन्नु।